युट्युबमा चेक गर्नुहोस्, आउन सक्छ।
हुन्छ।
राम्रो नि। हेलो नमस्ते एभ्रिवान, सबैजनालाई स्वागत छ फेरि पनि मेरो युट्युब च्यानलमा।
नमस्ते।
अनि मैले बिर्सेँ भन्नु, फेरि भन्छु।
फेरि भन।
हेलो नमस्ते सबैजनालाई, तपाईँ सबैजनाहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलको अर्को भिडियोमा। आज चाहिँ हामी मगर सङ्घको प्रोग्राममा आएको छौँ। आज चाहिँ मगर दिवसको लागि चाहिँ नेपाल मगर सङ्घ शाखा साइप्रसको चाहिँ शुभकामना आदान प्रदान अनि भेटघाट कार्यक्रम छ। अनि त्यहाँ चाहिँ हामी आएको छौँ होइन। अनि हामी चाहिँ आज यहाँनिर के हुन्छ कस्तो हुन्छ होइन, कार्यक्रम कसरी अगाडि बढ्छ त्यसको बारेमा चाहिँ तपाईँहरूलाई जानकारी गराउनेछौँ। अनि प्लिज भिडियो पुरा हेर्नुहोला अनि मेरो युट्युब च्यानल, हाम्रो युट्युब च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला अनि लाइक सेयर अनि कमेन्ट पनि गर्न सक्नुहुन्छ। तपाईँलाई कस्तो लाग्छ मेरो भिडियोहरू होइन, हाम्रो भिडियोहरू, हामीले बनाएको भिडियोहरूमा अब केही कमी कमजोरीहरू छ भने तपाईँहरू चाहिँ प्लिज कमेन्ट बिलो। सो हामी चाहिँ जाँदैछौँ भित्र प्रोग्राममा होइन, हेरौँ कस्तो हुन्छ।
या।
हामी चाहिँ आज कहाँ छौँ भन्दाखेरि आज हामी चाहिँ खास गरी लिमासोलमा छौँ होइन, लिमासोलमा प्रोग्राममा आएको छौँ।
सोल।
प्रोग्राम चाहिँ हाम्रो यो उसमा होटलमा हुँदैछ, इन्डियन होटल। यो होटलमा चाहिँ आज हाम्रो चाहिँ यहाँ तल चाहिँ रेस्टुरेन्ट छ भने यहाँ माथि चाहिँ हाम्रो प्रोग्राम भइरहेको छ होइन। वरिपरिको सिन चाहिँ यस्तो छ। आज अलिक जाडो छ है बुढो।
अँ, धेरै जाडो छ। जाडो छ।
अघि आउँदा यहाँ आइपुग्दासम्म त ठिकै थियो, घाम लागिरहेको थियो, अनि अहिले आएर चाहिँ यस्तो भयो।
थिएन, घाम लागिरहेको थियो। मौसम पानी पर्ला।
त्यस्तो छ होइन एकदम।
मगर दिवसको अवसरमा शुभकामना आदान प्रदान तथा भेटघाट कार्यक्रम हुन गइरहेको छ। यस आज नेपाल मगर सङ्घ केन्द्रको स्थापना भएको दिन, जुन दिनदेखि हामी सम्पूर्ण मगरहरू एकता रूपमा एउटा एकताको सूत्रमा बाँधिएको दिनको सम्झनामा आज।
अनि त्यसै गरी सल्लाहकारमा सुषमा पुन आउनुभएको छैन। त्यसै गरी क्रमशः नाम बोलाउने क्रममा अतिथि आसन ग्रहणको लागि आशा बुढा, त्यसै गरी आसन ग्रहण गर्ने क्रममै एके राणा मगरज्यूलाई पनि हार्दिक आसन ग्रहण गर्नुपर्दछ। त्यसै गरी जीवन राणा मगरज्यूलाई पनि आसन ग्रहणको हार्दिक अनुरोध गर्दछु।
मगर दाजुभाइ तथा दिदीबहिनीहरू, साथै साथमा आउनुभएका भाइ बहिनीहरूलाई पनि धेरै धन्यवाद। हामी हरेक वर्ष मगर दिवसमा आउने गर्दछौँ। आज कतिजना साथीहरू आउनुभएको छैन, अब छुट्टी नभएको कारणले। धन्यवाद सम्पूर्ण आइदिनु भएको।
साथै सबैजना आइदिनु होला, सबैजना आइदिनु होला उठेर प्लिज।
ल ल ल, हुन्छ। होइन, अब त आफूले उ गर्दा पनि हुन्छ होला, हात पोल्ला नि। गर्नु।
त्यसै गरी यस मगर सङ्घका सल्लाहकार वरिष्ठ।
अनि म नेपाल मगर सङ्घ साइप्रसको एउटा संस्थापक सल्लाहकारको हैसियतले र म पहिल्यैदेखिको नेपाल मगर महिला सङ्घको जिल्ला अध्यक्ष हुँदैदेखिको मेरो योजना भनेको हामीसँग कला छ, हामीसँग धन छ, पैसा छ, तर हामीसँग भाषा छैन भने हामीसँग केही पनि छैन। त्यसैले मेरो योजना भनेको भाषा कक्षा सञ्चालन गर्ने र भाषा कक्षा सञ्चालन गर्नुपर्छ, भाषा सिक्नुपर्छ, हाम्रो भाषा हामी बोलिनुपर्छ, हाम्रो भाषा खोज्न थाले। म नेपाल मगर महिला सङ्घको जिल्ला अध्यक्ष हुँदै गर्दा रिसर्च गर्दै जाँदा राज्य सत्ताबाट हामीलाई अपहरित भएको, हाम्रो भाषाहरू बोल्नको लागि वञ्चित बनाइएको, तर यो समयमा सरकारले हामीलाई हाम्रो भाषा बोल्नुपर्छ, दिनुपर्छ, दिने अनुमति सबै दिँदा पनि फेरि हामी युवाहरू हाम्रो परिवार हाम्रो खुसीको लागि परदेशीका छौँ। परदेशीदै गर्दा धेरै पैसा कमाउँछौँ, तर हाम्रो संस्कार संस्कृति सबै गुमाउँछौँ। हामीसँग भाषा छैन। भाषाको लागि नेपाल मगर सङ्घ केन्द्रीय कार्यालयले।
धन्यवाद। हाम्रो नेपाल मगर सङ्घ शाखा साइप्रसका सचिव विवेक मगरज्यूलाई। आज नेपाल मगर सङ्घ साइप्रसद्वारा आयोजित 43औँ मगर दिवसको अवसरमा यहाँ उपस्थित कार्य समितिका सम्पूर्ण पदाधिकारीहरू र उपस्थित सम्पूर्ण भाइ बहिनीहरू र यस अवसरमा सबैजना उपस्थित हुनुभएका सबैलाई शुभकामना, हार्दिक शुभकामना व्यक्त गर्दछु। साथै यस अवसरमा संसारको सबै कुनामा बस्नुहुने मगर, गैर मगर दाजुभाइ दिदीबहिनी, आमा बुबा सबैलाई सम्झिन चाहन्छु। सबैलाई मेरो तर्फबाट, व्यक्तिगत रूपबाट र मेरो संस्थाको तर्फबाट हार्दिक शुभकामना पनि व्यक्त गर्दछु। आज हामी यस कार्यक्रमलाई मनाउन गइरहँदाखेरि केही हाम्रा कार्य समितिका पदाधिकारी सदस्यहरू आउन सक्नु भएन, उहाँको कार्यव्यस्तताले गर्दा। आगामी दिनमा फेरि पनि हामी सँगै हुनेछौँ। तर हामी जति पनि उपस्थित यहाँ दाजुभाइ दिदीबहिनीहरू, हामी जति पनि भाइ बहिनीहरू उपस्थित भएका छौँ, हामीले हाम्रो यो 43औँ एकता दिवसलाई खुसियालीका साथ, बडो खुसियालीका साथ हामी मनाउन गइरहेका छौँ। र हाम्रो मगर इतिहासबारे म केही बोल्न चाहन्छु। यो हाम्रो आजको 43औँ मगर एकता दिवस हामीले कसरी मनाउन गइरहेका छौँ, किन मनाउँदैछौँ भन्ने विषयमा चाहिँ प्रश्न पार्न गइरहेको छु। 2039 साल फागुन 15 गते तनहुँको दमौलीमा पहिलो पटक स्थापना भएको दिनलाई मगर सङ्घले स्थापना दिवसको रूपमा मनाउन थालेको हो। भनेपछि हामी मगरहरू, सबै मगरहरू एकजुट भएर मगर एकता हुनुपर्छ, मगरहरू हामी छुटिनु हुँदैन, हामी सबै एउटै छत्र छायाभित्र चाहिँ हामी गोलबन्द भएर चाहिँ हामी मगर दाजुभाइ दिदीबहिनी सबै चाहिँ एकता हुनुपर्छ। हाम्रो राष्ट्रियता, हाम्रो संस्कृति, हाम्रो वेशभूषा, हाम्रो विभिन्न खोसिएका हक अधिकारहरूलाई चाहिँ हामीले चाहिँ मिलेर हामी हाम्रो राज्य सरकारसँग हामी चाहिँ लडेर चाहिँ।
जाति आधारमा राज्यको सबै तह र तब्कामा समानुपातिक समावेशी प्रतिनिधित्व गराउन लगायतका सभामा परिवर्तन गरेर रुजु बनाइयो। अब हाम्रो भेडुवालाई नाम परिवर्तन गरेर सतरकोट बनाइयो। अनि विभिन्न चाहिँ यो नाम परिवर्तन हुँदै आइरहेका छन्। यसमा चाहिँ हाम्रो कतिको चाहिँ हाम्रो चाहिँ भूमिका छ, के भूमिका खेलिरहेको छ केन्द्रले यसबारेमा भन्ने कुराहरू पनि मैले त्यहाँ चाहिँ जानकारी गराएको थिएँ। अब उहाँहरूलाई दिदीहरूलाई पनि मैले यो कुराहरू जानकारी पनि शुभकामना व्यक्त गर्दै मेरो शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
पुग्छ नि। उका चाम्रो हो र के हो? उका चाम्रो
यसरी
चल्ने पुरा सुजामा हो।
बसाइले यस्तो
अनि
एक महिना यो अझै 5-2-4 दिनमै छिपिन्छ नि त्यस्तो त, अझ झन् कडा छ अहिले।
सबै हाम्रो मगरहरू। के दाइ? ए उहाँ आउँदै हुनुहुन्छ।
ओ भन्दैछु मैले।
उप्स उप्स,
ल फोटो खिच्ने होइन हामी?
खिच्नु पर्ला।
कहाँ बसेर खिच्ने? ऊ पर फोटो। यो बहिनी हुन्छ नि होइन।
जाडो भयो, जाडो जाडो। हामी चाहिँ अहिले समुद्रको डेलोमा आइसकेको छौँ। हाम्रो चाहिँ प्रोग्राम सकिसकेको छ होइन। अब देख्नुभयो होला हामीले के के गऱ्यौँ, अलिअलि रमाइलो गऱ्यौँ होइन।
अँ
अलिअलि अब इतिहासको, मगर इतिहासको कुरा भयो, अलिअलि अब संस्कार संस्कृतिको कुरा भयो।
यस भ्लग हो दिदी, यो त भ्लग हो क्या। हाम्रो दिदीलाई निकाल न यार।
अनि कस्तो लाग्यो, के लाग्यो, तपाईँहरूले पनि प्रतिक्रिया दिन सक्नुहुन्छ। तल comment खुला छ तपाईँहरूको लागि।
Yes,
Thank you so much मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा।
thank you,
फेरि पनि छिटै नै अर्को भिडियो लिएर आउने कोसिस गर्छु। Bye bye.
bye bye.